नमस्कार, केटिभी समाचारमा स्वागत छ। म आँचल भुजेल। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट।
केटिभी समाचारका सरप्राइजक Shri Sai Tyre Zone and exclusive MRF tyre showroom. स्कुटीदेखि सबै गाडी अनि जेसिबीको टायर अब कम्पनीकै दाममा कालेबुङमा उपलब्ध। Akash Public Service Cooperative Society Limited, Kalimpong अनि Decor Furniture and exclusive furniture showroom in Kalimpong.
Sevoke Ramphu rail परियोजनामा इरकोन कम्पनीद्वारा अझ एउटा सफलता। एनडिए सरकारले आगामी 2024 को चुनाव अघि नागरिक संशोधन अधिनियम लागू गरे विकट परिस्थिति सृजना हुने विनय तामाङको भनाई। लेप्चा, भुटिया, शेर्पा, तामाङ अनि लिम्बू जातिले संयुक्त रूपमा कालेबुङमा गरे पोस्टरिङ। अनि नयाँ वर्ष 2024 को उपलक्ष्यमा मङ्गलधाममा ग्लोबल कृष्णको थिममा निर्मित एक प्रतिभाको गरियो उद्घाटन।
सेवक रम्फू रेल परियोजनामा इरकोन कम्पनीले लगातार सफलता हासिल गर्दै आइरहेको छ। परियोजनाको सुरुङ खनन कार्यमा कम्पनीले आज टनल नम्बर 13 मा सफलता पाएको छ। बंगाल र सिक्किमको सीमा क्षेत्र रम्फूमा अवस्थित टनल नम्बर 13 मा आज इरकोन कम्पनीले सफलता हासिल गरेको हो।
उक्त टनलको काम धोराजिया कन्स्ट्रक्सन प्राइभेट लिमिटेडले गत 2020 को अप्रेल महिनामा सुरु गरेको थियो। 3.5 वर्षको अन्तरालमा करिब 450 अभियन्ता कर्मचारीहरूको दिनरातको प्रयासमा सुरुङ खनन कार्यमाथि सफलता हात लागेको हो। यस कम्पनीले परियोजनाको दुईवटा सुरुङ 12 र 13 नम्बरको लिएको काम सबै कम्पनीहरूभन्दा अगावै समाप्त गरेको छ। 2.56 किलोमिटरको उक्त टनलको अन्तिम ब्लास्ट इरकोनका निर्देशक महेन्द्र सिंहको हातबाट भयो, जहाँ कालेबुङ जिल्ला पुलिस अतिरिक्त अधीक्षक शोभनिता उपाध्याय आइपिएसको विशेष उपस्थिति रहेको थियो। यो सफलताबारे बताउँदै धोराजिया कन्स्ट्रक्सनका परियोजना प्रबन्धक सञ्जय धामाले शून्य दुर्घटनामा धेरै चुनौतीका साथ आफूहरूले सफलता प्राप्त गरेको बताए। स्मरण रहोस्, 2023मा सकिने सेवक रम्फू रेल परियोजनाको सुरुङ खनन कार्यमा कोरोनाकाल ठूलो अडचन बनेर अघि आएको थियो, जसले गर्दा निर्माण कार्यको म्याद एक वर्ष बढेर गएको छ भने यसै वर्षको दिसम्बर महिनामा 14वटै सुरुङको काम सकिने बताइएको छ। यता इरकोनका निर्देशक महेन्द्र सिंहले सुरक्षालाई अधिक मध्यनजर राखेर कम्पनीले काम चलाइरहेको जनाएका छन्।
ये आज हमारे पास दो टनलें T12, T13। T12 पिछले साल ऑलरेडी ब्रेक थ्रू हो चुका है और इस साल फरवरी में कंप्लीट होने जा रहा है। ये टनल T13 है जिसकी लेंथ 2.56 किलोमीटर है और जिसका आज ब्रेक थ्रू है और इस साल 2024 में इसका कंप्लीशन है। तो ये जो टनल पूरी हुई है ये accident free, zero accident free हुई है, तो इसमें सभी का सहयोग रहा है और दरोजिया कंस्ट्रक्शन ने इसे बहुत कम टाइम में पूरा किया है। हम सबसे बाद में आए थे और इसको उम्मीद है 2024 में कंप्लीट करके यहाँ से निकल जाएंगे। इसे कंप्लीट करने के लिए local administration, local villagers, local contractors, railway, IRCON और इंटरनेशनल एक्सपर्ट्स का बड़ा सहयोग रहा है। इस वजह से टाइमली कंप्लीशन होने जा रहा है।
चुनौतियाँ कितना झेल्नु पर्यो?
चुनौतियाँ में नेचुरल तो इसमें काफ़ी कुछ आया, लेकिन ऊपर वाले की दया से हम उनको लेटेस्ट टेक्निक यूज़ करके इसको ब्रेक थ्रू हो गए हैं और कोई कैजुअलिटी नहीं हुई है। हमने इसमें लेटेस्ट इक्विपमेंट्स और लेटेस्ट टेक्नोलॉजी यूज़ की है, इस वजह से आज हम इसे ब्रेक थ्रू करने जा रहे हैं।
भारतीय जनता पार्टी नेतृत्व एनडिए सरकारले आगामी 2024 को आम चुनाव अघि नागरिक संशोधन अधिनियम लागू गरे विकट अनि भयावह स्थिति सृजना हुने भएको विनय तामाङले बताएका छन्।
नमस्कार। विशेष गरेर हिजोदेखि राष्ट्रिय समाचार माध्यमहरूमा 2024 को आम चुनाव हुन अघि एनडिए गठबन्धनका सरकार, भाजपा सरकारले दुईवटा प्रमुख महत्त्वपूर्ण निर्णयहरू लिँदै भारतवर्षभरि नै ती निर्णयलाई वा उनीहरूले अगावै पास गरिसकेका अधिनियमहरू लागू गर्ने भन्नमा आयो।
जसमा माननीय गृहमन्त्री श्री अमित शाहको भनाइलाई उद्धृत गर्दै भारतवर्षभरि नै सीएए लागू गरिनेछ भन्ने कुराहरू यत्रतत्रै फैलिरहेको छ। मैले पनि ती राष्ट्रिय समाचार माध्यमलाई नै उद्धृत गरेर अनि माननीय गृहमन्त्री अमित शाहको भनाइलाई उद्धृत गरेर नै हजुरहरू समक्ष आएका हौँ। सीएए जसलाई फुल फर्ममा भन्न पर्दा सिटिजनसिप एमेन्डमेन्ट एक्ट भनिन्छ, अनि अर्को तर्फबाट भन्न पर्दा सीएए भन्नाले धेरैले नबुझ्लान्, आम जनताले यसलाई व्याख्यान नगर्लान्, तर आम जनताको ओठमा पुगेको एब्रिभिएसन हो भने एनआरसी। एनआरसी सीएए एउटै हो र विगतमा हाम्रै छिमेकी राज्य आसाममा पनि यो एनआरसी लागू गरिँदा या यसलाई सीएएलाई लागू गरिँदा त्यहाँ एकदम विकट समस्याहरू देखा परेका थिए अनि यसको चौतर्फी विरोध पनि भएको थियो। अनि यो विरोधमा जहाँबाट जनताको विरोध भयो, धेरै सङ्घ संस्थाको विरोध भयो, राजनीतिक नेतृत्वहरूको विरोध भयो अनि बुद्धिजीवीहरूको विरोध हुँदाखेरि यसलाई सीएएलाई सिटिजनसिप एमेन्डमेन्ट एक्टलाई स्थगित गरिएको थियो अनि अहिले घडी त्यो स्थगित अवस्थामा छ। तर हिजोदेखि जुन सञ्चार माध्यममा आए मुताबिक यो आम चुनाव 2024 को हुन अगाडि भारत सरकारले भारतवर्षभरि लागू गर्ने निर्णय लिनेछ भन्ने अठोटका साथ, दृढ सङ्कल्पका साथमा जुन बयान आयो, यसै विषयलाई लिएर तपाईहरुको अगाडि म आउन बाध्य भयो। र विशेष सबैले नै यो एनआरसी सीएए पढेका छन्, बुझेका छन् अनि यसमा गहिराईमा गएर चिन्तन र मनन पनि गरेका छन्। अनि ती गहिराईमा गएर चिन्तन र मनन गर्ने समूह या व्यक्ति विशेषहरूमध्ये धेरैजना छन्, तीमध्ये म पनि एक हुँ। ज्यादा नबुझेको होला, तथापि सिटिजनसिप एमेन्डमेन्ट एक्ट अनि एनआरसीलाई नजिकबाट यथार्थ रूपमा आसामको त्यस समयको भयावह स्थितिमा पनि म टोली लगेर गएको थिएँ। 15 दिनको दौडामा धेरै आसाममा गएर बुझ्ने मौका पायौँ अनि यसै अनुभवलाई लिएर नै म आज तपाईँहरूको अगाडि फेरि प्रस्तुत आफूले जानेको कुरोहरू प्रस्तुत गर्न लागिरहेछु। यदि 2024 को आम चुनाव अगाडि वर्तमान भारत सरकारले, भारतीय जनता पार्टीको सरकारले या एनडीए को सरकारले सिटिजनसिप एमेन्डमेन्ट एक्ट लागू गरिए पश्चिम बङ्गालको उत्तर बङ्गालमा बसोबासो गर्ने सम्पूर्ण सम्प्रदाय, गोर्खा लगायत सम्पूर्ण सम्प्रदाय अनि अन्य राज्यमा बसोबासो गर्ने गोर्खा समुदायहरूले, गोर्खा जातिले अब विकट समस्या वा भयावह समस्याको सामना गर्नुपर्छ। कारण भोलि तपाईले भारतको नागरिकता हुँ भनेर आफूलाई प्रमाण गर्नको निम्ति सिटिजनसिप एमेन्डमेन्ट एक्टको मुताबिक 14वटा प्रमाणहरू तपाईहरूले प्रस्तुत गर्नुपर्छ, जुन अफिसमा बोलाएर तपाईहरूलाई सोधिन्छ।
या जुन अफिसले तपाईलाई माग्छ कागजहरू, प्रमाणपत्रहरू, तपाईको आफ्नो व्यक्तिगत 14वटा कागजहरू बुझाएको हुनुपर्छ। र बारम्बार मैले यही भन्दै आएको थिएँ कि हाम्रोमा 8 देखि 9वटा कागजपत्र छ। धेरै जसोकोमा प्राय 8 देखि 9वटा पनि नहोला, तर 14वटामा 14वटै प्रमाणपत्रहरू छैनन् आफूलाई नागरिकता प्रमाण गर्नको निम्ति। तीमध्ये जमिनको कागज हो, तीमध्ये बाजे बराजुको कागजपत्रहरू हो। र दार्जिलिङ पहाड, सिलगढी तराई र डुवर्स क्षेत्रहरूमा चियाबारी पर्दछ। दार्जिलिङ पहाडमा सिङ्गुना बगान पर्दछ। दार्जिलिङ पहाड, तराई र डुवर्समा वनबस्ती पर्दछ। दार्जिलिङ पहाड, तराई र डुवर्समा, म उत्तर बङ्गालको मात्र कुरा गर्दैछु, डुवर्समा लिज ल्यान्ड पनि पर्छ, भेस्टेड ल्यान्ड पनि पर्दछ। दार्जिलिङ पहाडमा डिआई फन्ड र डेभलपमेन्ट एरिया पनि पर्छ। दार्जिलिङ पहाडमा सिङ्कोना बगान पनि पर्छ। अनि यी क्षेत्रहरूमा एक नम्बर त जमिन आफू बसेको, आफू आफ्नो बाजे बराजु च्याप्जुदेखि बसेर आएको कागजपत्र हाम्रोमा छैन। 14वटामा एउटा यो प्रमुख हो। अनि भोलि यो कागज एउटा मात्रै, जमिनको कागज मात्र तपाईँले बुझाउन सक्नु भएन भने तपाईँ भारतको नागरिक भनेर घोषित गर्दैन या तपाईँलाई CAA citizenship amendment act अन्तर्गत पर्नु हुँदैन, तपाईँलाई विदेशी कहलाइन्छ। यसोसले गर्दाखेरि म यही कुरोमा चिन्तित भएर नै आज यो प्रसारणमा म आएको हुँ। अस्ति जुन भारतीय जनता पार्टी र गठबन्धनका दलहरूले भन्ने गर्छन् कि विन्टर सेसनमा हाम्रो जातिको मुद्दा छिर्छ, 11वटा जाति छिर्छ या केही न केही फत्ते हुँदैछ भन्ने, अहिले पनि स्थानीय सांसद महोदय राजु विष्ट भाइले पनि केही न केही हुन्छ भन्दैछ। म त भन्छु, यदि विन्टर सेसनमा शीतकालीन सत्र 2023 मा अस्ति गोर्खा जातिले यो सम्पूर्ण भूभागले यदि संवैधानिक मर्यादा पाएको भए भोलि गएर सिटिजनसिप एमेन्डमेन्ट एक्ट लागू गरिँदा पनि हामीले त्यो समय विकट स्थितिको सामना गर्ने पर्ने थिएन। तर हामी यस्तो मझधारमा छौँ कि भोलि केही पनि हुन सक्छ। यसोसले गर्दाखेरि आज 2024 मा को उम्मेदवार हुने, कुन पार्टीको, जनता होडबाजीमा छैनन्, तर यहाँ उम्मेदवार हुनु इच्छुकहरू होडबाजीमा छन्। एउटै पार्टीमा 3-4 जनाको अनुहारहरू सुनिँदैछ। कसैले पैसाको तुजुकमा म लड्छु भन्नेहरू पनि सुन्दैछु। म त यही भन्छु तपाईँहरूको मार्फतमा, जो जति पार्टीकाहरू छन्, राजनीतिक दलहरू छन् या कोही पनि निर्दलीय उम्मेदवार उठ्छु भन्दैछन्, चुनावमा उम्मेदवारको रूपमा जानु अगाडि यो विकट स्थिति जुन आइपर्दैछ यसको समाधानको, समस्याको समाधानको खोजीमा जानुहोस् तपाईँहरू। म पनि जान्छु अवश्य, म उम्मेदवारको कुनै दौडमा छुइनँ, तथापि एउटा जिम्मेवारी व्यक्ति भएकोले गर्दाखेरि मेरो जिम्मेवार र धर्म म अवश्य नै निभाएको हुन्छु। तर सम्पूर्ण नेतृत्वहरूलाई, सम्पूर्ण बुद्धिजीवीहरूलाई, सम्पूर्ण सामाजिक संस्थालाई अनि आज उम्मेद्वारको होडबाजीमा उत्रेका, खुलस्त रूपमा नउत्रे तापनि केही न केहीको रूपमा आफूलाई उम्मेद्वार देखाइरहेका ती महानुभावहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईहरूले यो विषयमा पहिला सोच्नुहोस्। जब यो समस्याको समाधान हामी निकालेर जान्छौँ, यो विकट स्थितिदेखि जनतालाई जब हामी माथि लगेर जान्छौँ, यही तपाईँ हाम्रो सच्चा जनताप्रतिको सेवा हुनेछ। त्यसपछि चुनाव सोचौँला। आज राजु विष्ट भाइलाई पनि म यो भन्न चाहन्छु, यदि सीएए लागू गरिएको खण्डमा 5 वर्षमा तपाईँले यो क्षेत्रको धेरै कुरोहरूको ज्ञान भयो तपाईँलाई, दार्जिलिङको मात्र नभएर डुवर्स क्षेत्रको पनि ज्ञान भयो। आफू स्वयं गोर्खाको सुपुत्र भएकोले गर्दाखेरि गोर्खाको इतिहास पनि तपाईँलाई थाहा भयो, गोर्खाको मान सम्मान पनि तपाईँलाई थाहा भयो, गोर्खाहरूको यथास्थिति पनि तपाईँलाई थाहा भयो। अब तपाईँको धेरैवटा सञ्चार माध्यममा या तपाईँको पक्षका धेरैजना व्यक्ति विशेषहरूले तपाईँको विषयमा धेरै चढाइ बढाइ गरेर पनि लेखेका या भनेका सुनिरहेका छौँ, धेरै सञ्चार माध्यममा वाट्सएपमा पनि देख्छौँ। अब समय आयो तपाईँले यो सीएए लागू हुनुभन्दा अगाडि गोर्खाहरूलाई संवैधानिक मर्यादा दिलाउने काम गर्नुहोस् पहिला, अनि यो भूभागलाई संवैधानिक दर्जा दिलाउने काम गर्नुहोस्। म राजु विष्ट भाइलाई यही म निवेदन गर्छु अन्तमा पनि। साथै अन्य घटक दलहरू जसले भाइ राजु विष्टलाई आज 5 वर्ष भने भए पनि बाहिरकै गोर्खा सुपुत्र भए तापनि यो क्षेत्रमा सेवा गर्ने मौका दिनुभयो, तपाईँहरूले ल्याउनु भयो, जनताले भोट दिए र ती घटक दलका नेतृत्वहरूलाई, साथीहरूलाई, भाइहरूलाई, दाजुहरूलाई पनि म यो भन्न चाहन्छु, तपाईँहरूले पनि अब अन्तिमपल्ट यो कुरोमा लागि पर्नुहोस्, ताकि यो भूभागले, सम्पूर्ण भूभागले अनि गोर्खा जातिले हामीले संवैधानिक मर्यादा पाऊँ। यही तपाईँहरूलाई निवेदन छ र म यही कुरोमा चिन्तित छु कि यदि सिटिजनसिप एमेन्डमेन्ट एक्ट भोलि गएर लागू गरिए चुनाव हाम्रो लागि परको कुरा भएर जान्छ, तर आफ्नो अस्तित्व र आफ्नो इतिहास बचाउन अनि आफ्नो भावी सन्तानलाई विदेशी हुनदेखि बचाउन नै प्रमुख रहेर गएको हुन्छ। म यही निवेदन तपाईँहरू सबैलाई गर्दै यो जानकारी पनि तपाईँहरूको समक्षमा बाँटे। तपाईँहरूले पनि सञ्चार माध्यम हेर्दै गर्नु भएको छ होला, आज पनि हेर्नुहोस्, यही कुरो आइरहेको छ। यदि सीएए लागू भएन अति उत्तम अहिले, तर लागू भए त्यो लागू हुनुभन्दा अगाडि गोर्खा जातिले अनि यी दार्जिलिङ पहाड तराई र डुवर्सको भूभागहरूले संवैधानिक मर्यादा पाएको हुनुपर्छ। यही भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। साथै 9 वर्षको शुभेच्छा शुभकामना, मकर सङ्क्रान्तिको शुभेच्छा शुभकामना र सबैलाई आउँदो दिनहरूको निम्ति मङ्गलमय कामना टक्राउँदछु। धन्यवाद। जय हिन्द, वन्दे मातरम।
लेप्चा, भोटिया, शेर्पा, तामाङ अनि लिम्बू जातिले संयुक्त रूपमा कालेबुङमा पोस्टरिङ गरेको छ।
सर्वोच्च अदालतले पिक्साको याचिकामाथि सुनवाई गर्दै सिक्किम अनि पश्चिम बङ्गाल दुवै राज्यको विधानसभा र लोकसभाको निम्ति सिट आरक्षण गरिनुपर्ने भनी निर्देश दिएको छ। सोही निर्देशप्रति आभार जनाउँदै केन्द्र सरकारलाई यसको पहल गरिदिन आग्रहको साथ यी पाँचवटा समुदायद्वारा कालेबुङमा पोस्टरिङ गरिएको हो। केही दिन अघि सर्वोच्च अदालतले पिक्साले दायर गरेको मुद्दामाथि सुनवाई गर्दै सिट आरक्षणको निर्देश र सुझाव दिँदै यो विषय चुनाव आयोगको परामर्शमा उक्त सिट आरक्षण गर्नुपर्ने भनी केन्द्र सरकारप्रति निर्देश दिएको कालेबुङबाट पिक्साको पक्षमा देशभक्त सुब्बाले बताएका छन्।
यो कालिम्पोङ परिसरको सर्वप्रथम हामी डम्बर चोकमा भेला भएका छौँ र भेला हुनुको मुख्य तात्पर्य चाहिँ के हो भन्दाखेरि भर्खरै माननीय सर्वोच्च अदालतले तामाङ र लिम्बू सिक्किम अनि पश्चिम बङ्गाल जिल्लाको तामाङ र लिम्बूको निम्ति उनीहरूलाई सिट आरक्षणको निम्ति जो भारत सरकारलाई झट्ट गरिदिनु भन्ने निर्देश दिनुभएको छ, सोही अनुरूप नै हामीले आज एउटा पोस्टरिङ गर्ने हामीले एउटा आयोजना गरेर सर्वप्रथम हामी मिटिङ बस्यौँ। अब मिटिङ बस्दाखेरि हाम्रो भोटिया, शेर्पा, लेप्चा, लिम्बू र तामाङ समुदायबाट, पाँचै समुदायबाट हामी मिटिङ बसेर सबै छलफल गरेर हामी यहाँ आएका छौँ। र विशेष लेप्चाबाट मुख्य नायिका हुनुहुन्थ्यो हाम्रो सभासद पल सिमिक भाइ, तर उहाँको अहिले यो पोस्टरिङको समयमा चाहिँ उहाँ एउटा स्पोर्ट्सको प्रमुख प्रोग्राममा जानुपर्ने हुनाले यहाँ अहिले उपस्थित हुन सक्नु भएन। र हामीसँग यहाँ जति पनि साथीभाइहरू हुनुहुन्छ विभिन्न जात गोष्ठीको, विभिन्न समुदायको, पाँचैवटा समुदायबाट हामी छौँ। र त्यसले गर्दाखेरि हामीले आज एउटा पोस्टरिङ गर्दैछौँ। पोस्टरिङ गर्नुको तात्पर्य चाहिँ के हो भन्दा तपाईँहरू सबैले नै सुनिसक्नु भएको कुरा हो। गत 23 तारिक नोभेम्बरको दिन माननीय सर्वोच्च अदालतले जुन चाहिँ एउटा पिक्साले दिएको दलिलमा, पिक्साले गरेको एउटा केसको दलिल अनुसार चाहिँ झट्टभन्दा झट्ट सिक्किम अनि पश्चिम बङ्गाल राज्यको तामाङ र लिम्बूलाई चाहिँ के अरे झट्टैभन्दा झट्टै चाहिँ उनीहरूलाई सिट आरक्षणको निम्ति बन्दोबस्त गर्नु, पारा मिलाउनु भन्दाखेरि सुप्रिम कोर्टले त्यसो भनेकोमा भारत सरकारले चाहिँ 2026को डिलिमिटेसन अगाडि यो कुरा गर्नु अलिकति मिल्दैन होला। भारत सरकारले चाहिँ डिलिमिटेसन सँगसँगै नै यो सिट आरक्षणको मेलोमेसो गर्ने विचार राखेको छ भन्दा माननीय सुप्रिम कोर्टले पटक्कै मानेन। र माननीय सुप्रिम कोर्टले चाहिँ 2026को डिलिमिटेसन पर्खिने काम छैन र झट्टभन्दा झट्ट आरजिआई सारजिआईको कुरा नगरेर एकैचोटि इलेक्सन कमिसनसँग जोगाजोग गरेर सल्लाह गरेर एउटा कमिसन गठन गरेर आजै रिपोर्ट बुझाइहाल्नु भन्ने जुन चाहिँ सुनवाई गर्नु भएको थियो, त्यसकै आधारमा अब भारत सरकार र माननीय सुप्रिम कोर्टले चाहिँ लु टिका लाउनु निधार थाप भनेर भन्नु हुँदैछ भने हामी टिका थाप्नेहरूले चाहिँ अब निधार लुकाउनु हुँदैन भनेर त्यही तात्पर्यमा चाहिँ आज हामी पोस्टरिङ गरेर सबैलाई अवेर गराउने, सबैलाई जागरुक गराउनुको निम्ति आज हामी पोस्टरिङ गर्दैछौँ।
तपाईँहरूले यो मुद्दामा पोस्टरिङ मात्रै गर्छ कि भारत सरकार समक्ष तपाईँहरूको डेलिगेसनहरू पनि जान्छ अथवा पत्राचारहरू हुन्छ?
आज हाम्रो यहाँ हुन्छ तपाईँको पोस्टरिङ हुन्छ, सेकेन्ड स्टेप हुन्छ हाम्रो र्याली हुन्छ, त्यहाँदेखि अब थर्ड स्टेपमा चाहिँ त्यहाँदेखि चाहिँ हाम्रो अब लगत्तै हाम्रो फेरि पत्राचार हुन्छ भारत सरकारसँग। अनि पत्राचार भइसकेपछि चाहिँ हामी भारत सरकार समक्ष हाम्रो डेलिगेसन पनि जाने तय भएको छ। अब यो कुरा चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भने 11 जाति यताको र उता सिक्किमको 12 जाति भन्ने कुरोमा चाहिँ यो चाहिँ जनजाति पाइहालेको छैन नि, तर कमसेकम यहाँको 5वटा ट्राइबलहरूले चाहिँ जनजातिहरूले चाहिँ पहिल्यै पाइसकेको हुनाले उनीहरू सेड्युल लिस्टेडमा बसिसकेको हुना कारणले गर्दाखेरि पर्टिकुलर उनीहरूलाई चाहिँ सुप्रिम कोर्टले मध्यनजर गरेर यो सुनवाई गरेको हो नि त। अनि कन्स्टिट्युसनल बेन्चले 3 जनाको खण्डपीठले यो सबै गरेको, मुख्य चुनाव हाम्रो के अरे चन्द्रचूड स्वयं बसेर गरिसकेपछि यो त एउटा कन्स्टिट्युसनल बेन्च भयो नि त। त्यो आधारमा हामीलाई चाहिँ एकदमै त्यो आधारले गर्दाखेरि चाहिँ हामी चाहिँ 2024 भन्दा अगाडि नै यो हाम्रो मुद्दा चाहिँ गरिदिन्छ भन्ने, फत्ते गरिदिन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। र माननीय सर्वोच्च अदालतलाई हामी सम्पूर्ण जनजातिको तर्फबाट धन्यवाद ज्ञापन गर्दै अनि भारत सरकारलाई पनि आज यो काम चाहिँ अलिकति छिटोभन्दा छिटो गरिदिनुहोस् भनेर आग्रह गर्नुको निम्ति नै हामी पोस्टर गर्दैछौँ।
यो मुद्दामा सिक्किममा हुन्छ कि दार्जिलिङे पश्चिम बङ्गाल बेसले मात्रै यो कार्यक्रम गर्छ?
यसमा चाहिँ वास्तविक केस भिन्दा भिन्दै हो, यसमा केस भिन्दा भिन्दै हो। सर्वप्रथम केस हालेको चाहिँ पिक्साले हो, Public Interest Committee for Scheduling Specific एरियाजले चाहिँ 2016मै केस हालेको हो। अनि त्योभन्दा पछाडि सिक्किमबाट चाहिँ हामीले चाहिँ हालेको, पिक्साले चाहिँ हालेको युनियन गभर्मेन्ट अफ इन्डियालाई, अनि सिक्किमले चाहिँ हालेको छ इलेक्सन कमिसनलाई, जसले चाहिँ हाम्रो सिक्किमका सुब्बा, एकजना सुब्बा यिहाङ सुब्बाज्यूले ज्यूकोले हाल्नु भएको छ।
मङ्गलधाम कालेबुङले नयाँ वर्ष 2024 1 जनवरीको दिन धामकै परिसरमा ग्लोबल कृष्णको थिममा निर्मित एक प्रतिमाको उद्घाटन गरेको छ। कालेबुङ नगरपालिका प्रशासक रवि प्रधानको बाहुलीबाट उद्घाटन गरिएको यस सुन्दर प्रतिकृतिको बारेमा बोल्दै मङ्गलधामका गादीपति गुरुजी मोहन प्रिय आचार्यले यस मूर्तिले मङ्गलधामको मात्र होइन तर समस्त कालेबुङ सहरकै शोभा बढेको बताएका छन्।
आज हामी सबै मङ्गलधामको यो मङ्गल बगैँचामा ग्लोबल कृष्ण, कृष्णको वंशी चाहिँ विश्वकै लागि हो भन्ने सन्देश दिने यो सुन्दर हामीले प्रतिकृति तयार गरेका छौँ ग्लोबको, पुरा वर्ल्डको। र यो एउटा नयाँ कन्सेप्ट हामीले मङ्गलधाममा ल्याएको हौँ। र यो मङ्गलधामलाई सुन्दर बनाउनु पनि कालिम्पोङमा टुरिस्ट बढेर जाओस्, कालिम्पोङ पनि महिमा विश्व मानचित्रमा जाओस् र मङ्गलधामको पनि महिमा विश्व मानचित्रमा जाओस् भन्ने हामीले यही नै अभिलाषा लिएर सुन्दर सुन्दर यस्ता दृश्यहरू हामी यहाँ उपस्थित गरिरहेको छौँ। र आज हामी सबैको सौभाग्य यो झट्टै बनेर तयार भयो र आज नयाँ साल पनि सुरु भएको हुँदा 2024 को शुभारम्भ कृष्णको बंसीको यो मधुर आवाजमा अत्यन्तै सुमधुर सबैको जीवन बनेर जाओस्, शुभ बनेर जाओस्, मङ्गलमय बनेर जाओस् भन्ने हामीले यही नै सद्भावना लिएर यसको उद्घाटनको हामी तयारीमा छौँ। र उद्घाटनको लागि हामीले हिजो राति मात्र हाम्रा म्युनिसिपालिटीका हाम्रा अध्यक्षज्यू श्री रवि प्रधानज्यूलाई हामीले आग्रह गऱ्यौँ र उहाँले एउटै शब्दमा उहाँले स्वीकृति दिनुभयो, किनभने जहिले पनि उहाँ यस पदमा आउनुभयो त्यहाँदेखि हाम्रा सबै कुनै पनि असुविधा भएका कार्यहरूलाई उहाँले झट्टै नै त्यसलाई सफल बनाइदिनु भयो, साकार गरिदिनु भयो र उहाँलाई धेरै धेरै हामी आभार व्यक्त गर्दछौँ। र बजारको मन्दिर बनाउँदा पनि उहाँको धेरै नै हामीलाई सहयोग हरेक प्रकारले म्युनिसिपालिटीको तर्फबाट हामीलाई प्राप्त भइरहेको छ। र अब 19 देखि 24 मार्चमा हामी त्यसको उद्घाटन समारोह पनि हामी गर्न गइरहेको छौँ र त्यति बेला पनि हामी उहाँबाट धेरै यसै प्रकारका सहयोगहरूको हामी आशा राख्दछौँ। र आजको यो शुभ मुहूर्तमा, शुभ घडीमा हामी यो ग्लोबल कृष्ण भनेर हामीले नाम राख्यौँ, ग्लोबमाथि कृष्ण बसेको हुँदा। र कृष्णको सन्देश चाहिँ केवल भारतवासीलाई मात्रै होइन, सारा विश्वका जनतालाई हो भन्ने शुभ सन्देश विश्वभरि जाओस्। र यस मानचित्रमा हामीले मङ्गलधाम कालिम्पोङ पनि देखाउने कोसिस गरेको छौँ र यहाँ आएर फोटोग्राफी लिँदा चाहिँ विश्वभरिका मानवले यो मङ्गलधामलाई र कालिम्पोङलाई चिन्न सकुन् भन्ने यही नै हाम्रो आशा हो। र म धेरै शब्द अब अहिले यहाँ नबोलेर हाम्रो चेयरम्यान साहेबलाई र हाम्रा धर्मसभाका अध्यक्ष हाम्रा उदय कुमार कुमाईजी हुनुहुन्छ, उपाध्यक्ष सीके श्रेष्ठजी हुनुहुन्छ, अरू सबै हाम्रा युवा परिषदका भाइ, बैजुराज सङ्घका भाइ र प्रणामी समुदाय सिक्किमबाट आउनुभएका, अन्य क्षेत्रबाट आउनुभएका समस्त जति पनि डुवर्सबाट, नेपालबाट, जहाँ जहाँबाट पनि आउनुभएको छ हाम्रा सुन्दर साथ भक्तजनहरू सबैको यो उपस्थितिमा म हाम्रा चेयरम्यान साहेबलाई दीप प्रज्वलन गरेर यो ग्लोबल कृष्णको उद्घाटन गर्नको लागि सादर आग्रह गर्दछु। बोलो कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की।
दीपज्योति परब्रह्म दीपज्योतिर्जनार्दन दीपो हरतु मे पापम दीपज्योतिर्नमोस्तुते। चन्द्रमा मनसो जातश्चक्षु सूर्यो अजायत श्रोत्रात् वायुश्च प्राण च मुखादग्निरजायत। बोले श्री कृष्ण कन्हैयालाल की।
अब अन्त्यमा आजका प्रमुख समाचारहरूमाथि फेरि एक नजर।
सेवक रम्फू रेल परियोजनामा इरकोन कम्पनीद्वारा अझ एउटा सफलता। एनडिए सरकारले आगामी 2024 को चुनाव अघि नागरिक संशोधन अधिनियम लागू गरे विकट परिस्थिति सृजना हुने विनय तामाङको भनाई। लेप्चा, भुटिया, शेर्पा, तामाङ अनि लिम्बू जातिले संयुक्त रूपमा कालेबुङमा गरे।